एउटै गीतले नेकपा माओवादी केन्द्रभित्र भयंकर भुइँचालो, हटाउन चेतावनी।
भोकै मर्नु परे पनि यही देशमा मर्छु।
अनि छोरीलाई पनि भोकै मार्छौ? हामीलाई छैन देशको माया? यी देश र जनताको लागि भनेर गोली खाएको होइन? के पाइयो खोइ?
गणतन्त्र।
नापियो।
प्रकाश सपुतले तयार गरेको नयाँ गीत पीरले नेकपा माओवादी पार्टीभित्र 90 सालको भन्दा ठूलो भुइँचालो आएको जस्तो देखिएको छ। सबै संरचना भत्ताभुङ्ग हुने स्थिति आइसकेको हो कि भन्ने आशंका बढेको छ। त्यसैले त यो गीत हटाउन चेतावनीका चेतावनी आउन थालेका छन्। जनयुद्धमा सहभागी जनमुक्ति सेनाको दुःखमा आधारित 16 मिनेट 25 सेकेन्ड लामो गीतले जनयुद्धको वास्तविकता र अहिले प्रचण्ड र बाबुराम लगायतका नेताहरूको भण्डाफोर गरेको छ। माओवादी छापामारमाथि बनेको यो गीतमा शान्ति प्रक्रियापछि एक घाइते छापामारकी श्रीमती हातमुख जोड्न नै गाह्रो भएपछि विदेशिन बाध्य भएको देखाइन्छ। त्यस्तै एक छापामार देह व्यापारमा संलग्न भएको पनि देखाइएको छ। वैदेशिक रोजगारमा गएकी छापामार दलालको चंगुलमा फसेपछि उनको उद्धारको लागि उनका श्रीमान अहिले मन्त्री बनिसकेका पूर्व माओवादी नेता कहाँ याचना गर्न पुग्छन्। तर उनी जसको लागि आफ्नो ज्यानै दिन तयार भएर युद्ध लडेका थिए तिनैले उनलाई सहयोग गर्दैनन्।
गएकी एक महिलाले 3 महिनादेखि आफूलाई बन्धक बनाएर राखेको भन्दै लुकेर रुँदै बनाएको एक भिडियो यतिखेर सामाजिक सञ्जालमा भाइरल भएको छ। भिडियोमा उनले आफूलाई सहयोग गर्न आग्रह गरेकी छन्।
अहिले यो गीतले जनयुद्धमा सहभागी महिलाहरू शरीर बेच्ने काममा संलग्न भएको भन्ने सन्देश दिने हुनाले सो गीत आपत्तिजनक र निन्दनीय छ भन्दै माओवादी निकट अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहले आपत्ति जनाएकी छिन्। उनले यो गीत युट्युबबाट हटाउन चेतावनी समेत दिएकी छिन्। त्यस्तै सामाजिक सञ्जालमा अरू माओवादी निकट व्यक्तिहरूले पनि आपत्ति जनाएका छन्। यो गीत तुरुन्त युट्युबबाट हटाउन नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अनेरासोबियो क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहले दिएको चेतावनी यस्तो छ। उनी लेख्छिन्, महान जनयुद्धको कारण केही थान मन्त्रीहरू, माननीयहरू र टाटाबाटाहरूको जीवन बदलिएको र जनमुक्ति सेना नेपाल र आम कार्यकर्ताको व्यवस्थापन हुन नसकेको भन्ने बहस जरुर रूपमा छ। शहीद परिवार, बेपत्ता परिवार, पूर्व जनमुक्ति सेना नेपाल, जनयुद्धमा सहभागी आम कार्यकर्ताको व्यवस्थापनमा नेतृत्व बेखबर भन्ने छैन। कतिपय प्रयत्नहरू सफल हुन सकेका छैनन्। व्यवस्थापनमा केही नभएको भने होइन, विभिन्न तहमा प्रयत्न भइरहेका छन् पनि, तर व्यवस्थापन हुन नसकेका जटिलताहरू देखाएर जनयुद्धमा सहभागी महिलाहरू शरीर बेच्ने काममा संलग्न भएको भन्ने सन्देश दिने गरी प्रकाश सपुतजीले युट्युबमा अपलोड गरिएको पीर नामक भिडियो आपत्तिजनक र निन्दनीय छ भनेर उनले लेखेकी छिन्। तिनै दिदीबहिनीहरूमाथि अपमान हुने गरी बनाइएको तपाईँको पीर नामक भिडियो सार्वजनिक माफी मागेर तत्काल युट्युबबाट नहटाइए तपाईँको जस्तो गैर जिम्मेवार हरकत सहेर नबस्ने चेतावनी दिन चाहन्छु भनेर चेतावनी उनले लेखेकी छिन्। त्यस्तै माओवादी केन्द्रका केन्द्रीय सदस्य रामप्रसाद सापकोटा दीपशिखाले पनि पीर गीतको विरोध गर्दै लेखेका छन्, माओवादी जनयुद्ध लड्ने एक महिला छापामारको अभावलाई उनले देह व्यापारमा लागेर जसरी चित्रण गरेका छन् यो आपत्तिजनक मात्रै होइन, दण्डनीय छ भनेर धम्की दिएका छन् सामाजिक सञ्जाल मार्फत। उनले सर्जकलाई अभाव, निराश अनि गरिब महिलाहरूले देह व्यापार नै गर्छन् हो भनेर प्रश्न पनि गरेका छन्। ती महिलाले नलडेको भए आज सपुतहरूले स्वतन्त्र रूपमा गीत गाउन नपाउने कुरा बताउँदै दीपशिखाले तिनै प्रकाश सपुतको मुख बन्द गर्न खोजेका छन् आफ्नो भनाइ मार्फत। यसै सन्दर्भमा सामाजिक सञ्जालमा एक पूर्व लडाकुले भनेको भनाइ पनि स्मरणीय छ। उनले लेखेका छन्, पीर गीत भिडियो प्रकाश सपुतले लेखेको र बनाएको भन्न मिल्दैन। छविलालहरूको छविबाट लाल हराएपछि आफै बनिएको हो भनेर तेज दोङ ऊर्जाले लेखेका छन्। त्यस्तै यो गीतसँगै अर्को सामाजिक सञ्जालमा प्रचलित रहेको एउटा जोक छ। नेपाली काङ्ग्रेसको भनाई मतपत्र हरियो ठिक छ, नेकपा एमालेको भनाई जसरी पनि रातै चाहिन्छ, अनि नेकपा माओवादीको भनाई च्यात्न सजिलो भए हुन्छ, रङ हामीलाई बाल। र त्यसको साथसाथै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनाव जित्नको लागि सबै खालको हत्कण्डाहरू र बदमासीहरू पनि गर्नुपर्छ भनेर भनिरहेको भिडियोहरू पनि सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्।
हामीलाई भोट चाहिएको छ, जनताले भोट दिएन भने चुनाव हारिन्छ।
अब भोट दिने बनाउनको लागि साँचो कुरा भने भोट नआउला भन्ने डर, अब साँचो भन्ने कि नभन्ने ठुलो समस्या परेको छ अहिले। हामी संसदीय निर्वाचनमा छौँ। संसदीय निर्वाचन भनेको झुट भन्ने, बेइमानी गर्ने, साम दाम दण्ड भेद जे गरेर हुन्छ बाकसमा भोट खसाल्न पर्यो, बाकसै बदलेर।
माओवादी निकट व्यक्तिहरूले देह व्यापारमा लागेको भनेर कुरा उठाएको भए पनि सो सत्य घटनामा आधारित कथा रहेछ भनेर माओवादी केन्द्र निकट व्यक्तिहरूले नै खुलासा गरेका छन्। शिव पौडेलले सामाजिक सञ्जालमा माया मानवीको भनाइ सेयर गर्दै प्रकाश सपुत चोर रहेछन्, ऊ बेला गलबन्दी चोरे अहिले कथा चोरेछन् भनेर उनले लेखेका छन्। अनि त्यसमा माया मानवीको भनाइ छ, माओवादी जनयुद्ध लडेकी एकजना युवती शरीर बेचेर जीवन चलाइरहेकी भेटेपछि त्यो बेला एउटा कथा लेखेकी थिएँ जुन मेरो संग्रहमा संग्रहित छ। हो त्यही पाटोमा पनि छोएर प्रकाश सपुतले गीत बनाएका रहेछन्। भ्रष्ट नेतृत्वका कारण जन्मिने यस्ता गीतले मुटुभित्रै हल्लाइदिन्छ। आज यो गीत सुनेपछि मनमा फेरि युद्ध चलेको छ भनेर उनले सेयर गरेका रहेछन्। के प्रकाश सपुतको भिडियो गलत सन्देश दिने खालको छ त? के माओवादी युद्ध लडेका कोही पनि देह व्यापारमा लाग्दै लागेका छैनन् होला त? के प्रकाश सपुतले यो गीत हटाउँछन् होला त? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
यो निर्वाचन प्रणाली खालि दलाल र पुँजीपतिहरू मात्रै चुनाव लड्न सक्ने, जनताले चुनाव लड्न नसक्ने, यो प्रणाली बदल्न सकिन्छ। हामीले करोडौँ चाहिने, अब कसरी चुनाव लड्ने? अब हामी सब अरूको त छोड्नु न, हामी सबैको चाहिँ यहाँ चाहिँ हालत खराब भइसक्यो। अब अझ मुख्य अध्यक्षको त झन् सातै जाने भइसक्यो। सबैले अध्यक्षबाट पैसा माग्ने हुन्छ, अध्यक्षलाई दिने चाहिँ हाम्रो हरायो। हेडक्वार्टरमा लानुपर्छ भन्ने छैन, माग्नुपर्छ भन्ने छ। अब माग्नलाई नभई पनि हुँदैन चुनाव लड्नलाई। अब त गाउँपालिकामा लड्न पनि 10-20 लाख, 30, 40, 50 लाख अध्यक्ष लड्ने हो भने त उस्तै परे करोड, नभइकन त्यहाँ लडिँदैन। अब प्रदेशमा लड्न 1-2 करोड 4 करोड चाहिने, केन्द्रमा लड्न 5, 7, 10 करोड अझ बढी चाहिने भएपछि हामी लड्न सकिन्छ त त्यस्तो चुनाव? अब लड्ने नै हो भने मेरो काम के हुने भयो भने दलाल पुँजीपतिसँग जाने, लौ न हामीलाई अलिकति सहयोग गरिदिनु पर्यो। अब त्यो दलाल पुँजीपतिसँग गएर नेहोरा गरेर 2-4 पैसा मागेर बाँडेर चुनाव लडेर पनि हामी जित्छौँ त। अब पहिलो 64को चुनाव हामीले चाहिँ पैसाले लडेकै होइन नि, हाम्रो त पैसै खर्चै भएन। मान्छेले त्यसै त्यसै आएर दिन्थे क्या अलिअलि पैसा, त्यो पनि बाँकी रह्यो, त्यो नि बाँड्न परेन क्या। चाहिँ हामीले आफै जितिया थियो त्यो बेला त, बिना पैसै जितिया थियो। अहिले त पैसा खर्च गरे नै जित्ने स्थिति छैन, हामीभन्दा सँगभन्दा बढी पैसा अरूसँग छ। किनभने अब क्रान्तिकारी ढङ्गले चल्ने, अब धेरै भयो यो सुधार, ए सबैसँग फटाहरूसँग बसेको छ, हैरान। जनतैसँग जाने भने हो, जनतैसँग जाने, शान्तिपूर्ण र प्रतिस्पर्धाकै बाटो जाने। त्यही हामी सङ्गठनभित्र पनि प्रतिस्पर्धा गर्न हामी डराउनेवाला चाहिँ होइनौँ। तर कमरेडहरू, अहिले हाम्रो छलफल के चलिरहेको छ त? पार्टीभित्र कसरी चुनाव गर्ने, नेतृत्व छानबिन कसरी गर्ने, सङ्गठन विद्यार्थी सङ्गठन कसरी गर्ने, अरू जनसङ्गठनमा कसरी गर्ने, सबैको अब सम्मेलनको लाइन छ, राष्ट्रिय भेलाको लाइन छ, पार्टीकै राष्ट्रिय सम्मेलन हुँदैछ, नेतृत्व चयन कसरी गर्ने भन्ने छ। हामीले एउटा त निर्वाचन प्रणाली बुर्जुवा निर्वाचन प्रणाली छ, एउटा सर्वहारावादी क्रान्तिकारी मार्क्सवादी निर्वाचन प्रणाली छ। हामी यतापट्टि अलि बिस्तारै जसरी अरू विषयमा विचारमा अलिअलि बिस्तारै बिस्तारै स्खलित अलिअलि गर्दै गर्दै अवसरवादी हुँदै जाने, पद प्रतिष्ठा व्यक्तिगत स्वार्थ, गुट बनाउन रमाइलो लाग्ने, गुटको मान्छेलाई चाहिँ भर्दाखेरि रमाइलो लाग्ने, पार्टीभन्दा गुट आनन्द लाग्ने, यो भनेको त बुर्जुवा प्रवृत्ति हो। बुर्जुवा बुर्जुवा हुँदैछ हाम्रो पार्टी भन्ने कुराको प्रमाण हो क्या। हाम्रो विद्यार्थी मोर्चामा तपाईँहरू दोषी होइन, दोषी हामी हो, मैले भनिसकेँ।
किनकि प्रचण्ड एक महत्वाकांक्षी नेता जसले शिक्षण पेसा छोडेर युद्धमा होमिएका थिए। बन्दुकको नालबाट नै सत्ता कब्जा गर्ने महत्वाकांक्षाका साथ युद्धमा होमिएका प्रचण्डले त्यसबाट सम्भव नदेखेपछि सम्झौता मार्फत शान्तिपूर्ण राजनीतिमा आएका थिए। अहिले उनले संसदलाई हतियार बनाएर सत्ता कब्जा गर्ने रणनीति लिइरहेका छन्। उनले बेला बेलामा भन्ने गर्छन्, क्रान्तिको स्वरूप मात्रै परिवर्तन भएको हो, सत्ता कब्जाको नीति उही नै रहेको छ।
आज त्यस्तो छैन, आज त्यस्तो छैन। आज प्रतिक्रियावादीहरू चाहिँ खुलेआम गाउँघरमा जताकतै टोल टोलमा उनीहरूको आतंक छ, वाइसिएल आतंक छैन, माओवादी आतंक छैन अहिले। अहिले त केपी आतंक, या ओली आतंक, जसले गणतन्त्र रोक्नको लागि लड्यो त्यसको पो आतंक छ हामीमाथि। यो के अचम्म भयो यो। कमल थापा आतंक, कहाँबाट कहाँ पुगेकाहरू चाहिँ तिनीहरूको पो आतंक छ। अनि हामीलाई टुक्रा टुक्रा पार्यौँ भनेर उनीहरू दङ्ग परेका छन्। अब यिनीहरूलाई टुक्रा टुक्रा पारिसकियो, सिद्धिन लाछन्। सिद्धिए हुन त हामीलाई धेरैचोटि सिद्धिए भने, माओवादी जनयुद्ध सुरु गरेको 3 महिनामा सिद्धिन्छन् भने, 6 महिनामा सिद्धिन्छन् भने, 1 वर्ष हो त्योभन्दा बढी जाँदैनन् भने, 2-3 वर्ष हो सकिन्छन् भने, टाउकाकै मूल्य तोकेपछि त अब सिद्ध्याइन्छ भने, तर हामी सिद्धिएनौँ।
2064 सालको संविधान सभा निर्वाचनमा प्रचण्डको दल सबैभन्दा ठूलो दल बन्यो। त्यसबेला उनले अबको 10 वर्ष कसैले माओवादीलाई नचिहाए हुन्छ भनेर दावी गरेका थिए। तर त्यसपछिको 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा माओवादी नराम्रोसँग पराजित भयो। त्यसपछि माओवादी पार्टी कमजोर हुने क्रम बढ्दै गइरहेको छ। अहिले उनलाई माओवादी पार्टीका शीर्षस्थ नेताहरूले छोड्दै गइरहेका छन्। मोहन वैद्य, बाबुराम भट्टराई लगायतका प्रभावशाली नेताहरू अहिले माओवादी पार्टीमा छैनन्। अहिले उनी ती नेताहरूलाई समेटेर अगाडि बढ्ने तयारीमा पनि लागिरहेका छन्। त्यही प्रक्रिया अनुसार 2074 सालको चुनावमा प्रचण्डले एमालेसँग सहमति गरेर गठबन्धन गरेर चुनावमा भाग लिएका थिए। चुनावमा त्यसले धेरै नै फाइदा गर्यो, माओवादीले राम्रै सिटहरू प्राप्त गर्न सक्यो। तर त्यो गठबन्धनलाई पनि उनले टिकाइराख्न सकेनन्। तर जोसँग गठबन्धन गरे पनि यी सबै गठबन्धनहरू सत्ता स्वार्थको लागि मात्रै गरिएका छन्। त्यहाँ कुनै विचार र सिद्धान्तको गठबन्धन हुन सकेको छैन। नेकपा एमालेसँग गठबन्धन गर्दा माओवादीका बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट जस्ता नेताहरूले पनि उनको साथ छोडेर एमालेमा लागेका छन्। त्यस्तै उनले एमालेका माधव कुमार नेपाल लगायतका नेताहरूलाई आफ्नो पार्टीमा ल्याउने प्रयास गरेका थिए, जुन सफल पनि हुन सकेन। अहिले माधव कुमार नेपाल लगायतको नयाँ पार्टी गठन भएको छ।
हाम्रो छलफल भयो, अब हामी जनयुद्ध सुरु गरेपछि पक्कै मारिन्छ, हामी मध्ये धेरैजसो त पक्कै मर्छौँ भन्ने थियो एउटा। अर्को हामीसँग होल टाइमर भएका 60-65 जना साथीहरू मात्रै थिए देशभरि। ती 60-65 मध्ये धेरैजसो भाग्छन् होला भन्ने छलफल भएको थियो क्या। डरलाग्दो कुरा हो नि युद्धमा जाने भने त, बाफ्रे। त्यसो भनिएको थियो र हामीले अब पछि फेरि भेट हुन्छ कि भइँदैन, त्यहाँदेखि सबैले फोटो खिचौँ भनेर फोटो खिचिएको थियो क्या अलग अलग। पछि यो शहीद भयो, त्यो शहीद भयो, यो यहाँ मर्यो भनेर चाहिँ फेरि इतिहास लेख्न पर्छ भन्ने हुन्थ्यो त्यति बेला। तर जनयुद्ध सुरु गरेपछि त के को भाग्ने, चामलको बिहा जस्तो एक दुईटा कोही भागे होलान्, तर हजारौँ आउन पो सुरु भयो। जनयुद्ध सुरु गरेको भोलिपल्टदेखि त आउनेको लहर, गीत गाउनेको लहर, नाच्नेको लहर, कुरा भन्नु लडाकु दल, स्वयंसेवक दल, सुरक्षा दल बन्ने प्रक्रियाको लहर सुरु भयो। अनि यो त अवसरवादी छ भनेको पनि झन क्रान्तिकारी भएर आउँछ। त्यो अवसरवादी भनेर हामीले त्यति बेला हिसाब गरेका कैयौँ साथीहरू महान शहीद भए साँच्चै। भने हामीले यो आन्दोलनबाट के सिक्यौँ त भने होइन, हाम्रो कार्यकर्ताहरू बिग्रेको होइन, बिग्रेको हामी हो, नेता बिग्रिया हो, हाम्रो जनता बिग्रिया होइन, बिग्रेको हामी हो भन्ने निष्कर्ष निकालियो हामीले। र मैले अझ विशेष रूपले अब सच्चिनु पर्ने अरूलाई भनेर हुँदैन, आफैबाट सुरु गर्नुपर्ने हुन्छ। यही टिप्पणीकार साथीहरूले तपाईसितै छ है हाम्रो आशा पनि भन्नुभएकै हो अस्ति भर्खरै। आज नाम लिन यति गाह्रो किन पर्यो? अहिले गल्ती छ भने ठिक छ, आत्मालोचना गर्ने, आत्मसमीक्षा गर्ने, म आफै भनिरहेको छु दुनियाँको अगाडि। गम्भीर आत्मसमीक्षा जरुरी छ, नयाँ विचार संश्लेषण जरुरी छ। तर साथीहरू चाहिँ भित्र यो स्तरको पूर्वाग्रह या भनौँ आग्रह भनौँ या निषेध या कुण्ठा के हो यो, म अहिले यही त भन्न सक्दिनँ, तर यति त भन्न सक्छु यो सही होइन। पोहोर यो विघटन गर्ने बेलामा माओवादी अब सिद्धियो भन्ने र प्रचण्डको अब केही मूल्य छैन। हुँदा हुँदा त भित्रकै साथीहरूले नि भन्न थाले, अब प्रचण्डबाट केही माखो मर्दैन भन्छन्। हेर्नु, मलाई त अनौठो लाग्छ। हेर्नुहोस्, साथीहरूले नै भनेको सुन्छु मैले, मेरो अगाडि त भन्दैनन्।